परिवर्तन हुनुपर्छ। समयले जे खोज्यो हामी त्यतैपट्टि लम्किने हो। पुराना कुराहरूलाई केही राखेर नयाँ परिवर्तनतिर लाग्दा हामीलाई राम्रो
ए ल मासु भात होला तेस्रो पुरस्कार।
जहाँ चाहिँ लाइटहरू राखेर चाहिँ कोहलपुरको प्रचार प्रसार भइरहेको छ। के भन्नु खोज्नुहुन्छ? त्यही नै हो।
पहिला यसलाई यता ठोकेर तलबाट बेल्डिङ हानिदिने अनि यसलाई खोलेर माथि हटाउने।
यो चाहिँ एकदमै राम्रो उदाहरणीय काम हो। यसरी पनि फलाउन सकिँदो रहेछ हाम्रो खेरा गइरहेको छतलाई चाहिँ। ल म चाहिँ रेडी भएर भिडियो गर्नको लागि अगाडि जाँदैछु। नमस्ते, good morning, welcome to my फेरि न्यू भिडियोमा सबैलाई स्वागत छ। आज म चाहिँ कोहलपुरमै छु, कोहलपुरको चपरगढीमै। आज पनि एउटा नयाँ भिडियो चाहिँ क्रिएट गर्छु भन्ने लाग्यो। हिजो चाहिँ म चाहिँ अन्टीकोमा थिएँ, आज चाहिँ म ठुलबुवाकोमा छु। अब यहाँ पनि के छ कस्तो छ सबै कुराहरू चाहिँ हामीले सकभर चाहिँ क्याप्चर गर्नेछौँ। ठुल बाबा मम्मीसँग चाहिँ केही कुराकानी पनि गर्नेछौँ। कस्तो लाग्छ भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गरिदिन चाहिँ नभुल्नु होला। अहिले म चाहिँ ठ्याक्कै बेडरुमबाट कोठाबाट चाहिँ निस्किँदैछु। भर्खर नुहाएर रेडी भएर चाहिँ अब निस्किँदैछु। निस्किसकेपछि कुराकानी गर्नेछु। ल म चाहिँ रेडी भएर भिडियो गर्नको लागि अगाडि जाँदैछु, हेर्दै गर्नुहोला। ल mummy good morning.
Good morning.
ल
ए के के सुन्न परेको हो?
ल good morning mummy, good morning बाबा, गुड मर्निङ।
Good morning.
आज अघि नै भनिसकेको छु, भित्र एउटा क्लिप लिएको छु। आज म चाहिँ ठुल मम्मीको यो कोहलपुरमा ठुल बाबाको घरमा छु, कोहलपुरमा। यो चाहिँ ससुराली माइलो ठुलबा हुनुहुन्छ उहाँ। अन्टीहरूको पनि मैले भिडियो चाहिँ क्रिएट गरेर हालिसकेको छु, पोस्ट गरिसकेको छु। यो भिडियो पनि आउँछ। केही कुरा भन्दैनौ ठुलो बाबा भन्दैनौ, ठुलो मम्मी भन्दैनौ, कस्तो लागिरहेछ। अब फेरि ज्वाइँको हिसाबले गमक्क पर्ने मेरो चलन छैन, फेरि कतिले चाहिँ उत्ताउलो पनि ठल्ला।
गमक्क पर्न नि भनेन, हजुर त हाम्रो छोरा चाहिँ हुनुभयो नि, छोरै हुनुभयो नि।
अनि म चाहिँ यस्तै भिडियोहरू चाहिँ क्रिएट गरिरहेको हुन्छु। अब कतिले चाहिँ उत्ताउलो कस्तो उत्ताउलो ज्वाइँ पनि भन्छन् होला। अब
हामीले त भने छैनौँ, राम्रो मानेको झन् रमाइलो भयो नि।
रमाइलो।
गमक्क परेर बसेर के फाइदा?
अनि यो फेरि मैले बनाइराख्ने कारण चाहिँ के हो भने अबको 20 वर्ष पछाडि पनि युट्युबमा खोज्यो भने भेटिन्छ। अनि 20 वर्ष अगाडिको चाहिँ ससुरालीको अनुभव होइन, 20 वर्ष पछाडि त मान्छे जेनेरेसन कहाँ पुग्छ, चेन्ज हुन्छ होइन। त्यसको लागि यो सम्झनाको लागि भए पनि यी भिडियोहरू चाहिँ मैले बनाएर हालिरहेको हुन्छु कि। अनि त्यही भएर उता पनि बनाएँ, यहाँ बनाएँ, कर्णालीको बनाएँ। अनि अब जाँदा पनि केही कुराहरू चाहिँ हामी बनाएर बल्ल पोस्ट गर्नेछु। भोलि पर्सितिर पोस्ट हुन्छ, हेर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियो अथवा युट्युब च्यानल मिलन न्यौपाने भनेर छ। च्यानल त मेरो तिनवटा छ, एउटा चाहिँ न्युजको छ, न्युजको चाहिँ कतिले हेर्नुहुन्छ हेर्नुहुन्न, हेर्ने घटना भन्ने छ, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। र यो ब्लग बनाएको छु यो च्यानलमा मिलन न्यौपाने भन्ने छ। नयाँ हेरेको साथीहरू अथवा फेसबुकबाट पोस्ट गर्दाखेरि जतिले भेट्नुहुन्छ सबै साथीहरूले गएर हेरिदिनु होला, माया गरिदिनु होला। केही भन्न छ मम्मी?
के हुनु पर्यो?
समयअनुसार परिवर्तन हुनुपर्छ। समयले जे खोज्यो हामी त्यतैपट्टि लम्किने हो। पुराना कुराहरूलाई केही राखेर नयाँ परिवर्तनतिर लाग्दा हामीलाई राम्रो हुने जस्तो लाग्छ। हजुरले चाहिँ त्यही खोजिराख्नु भयो, धन्यवाद।
मम्मी
म पनि त्यही हो।
कति राम्रो कुरा गरिदिनु भयो। हो, समयअनुसार अहिलेको जमाना अनुसार, अहिले त अब डिजिटल जमाना छ, पहिला जस्तो छैन होइन। अब सुरु सुरुमा यही क्यामेरा लिएर हिँड्न पनि मलाई त गाह्रो लाग्थ्यो, मोबाइल ठडाउन गाह्रो लाग्थ्यो, अथवा लाज लाग्थ्यो, सरम लाग्थ्यो। अब ती जमानाबाट चाहिँ धेरै चेन्ज भइसक्यो र हुनु पनि पर्छ। यो सम्झना हो होइन। भोलि हामीले चाहिँ पहिला पहिला चाहिँ एल्बममा फोटो राख्ने चलन थियो, भिडियो यी मोबाइलहरू हराएर कहाँ पुग्छन् होला, मान्छे पनि हराइन्छ होला, तर यी भिडियोहरू चाहिँ युट्युबमा अपलोड गरिसकेपछि कहिले पनि हराउँदैन। सर्च गऱ्यो भने भेटिन्छ, 20 वर्ष 50 वर्ष पछाडि खोजे पनि भेटिन्छ। त्यो सम्झनाको लागि यी भिडियोहरू बनाएको छु, माया गरिदिनु होला सबैले। बाबाले भनिसक्नुभयो जमाना अनुसार चेन्ज हुनुभएको छ, यो राम्रो हो, हुन पनि पर्छ र पहिलाकै युगमा चाहिँ जमाना छैन होइन, चेन्ज हुनु पनि पर्छ। ल धन्यवाद, अरू पनि लिनेछु। भाइ त पढ्दैछन् होइन, डिस्टर्ब नगरौँ। भाइको त अस्ति पनि बनाइसकेको छु मैले अन्टिकोमा चाहिँ।
ए
ल केही भन्न छ भन। अब कति वर्ष पछाडि
के छ पहिलोचोटि बिहा गरेर माइत आउँदाको अनुभव?
अब घर जान मन लागेन।
योभन्दा अगाडि 4-5 वर्ष अगाडि,
ओहो, अनुभव भन्ने आज यहाँ कस्तो अनुभव भयो?
4-5 वर्ष अगाडि सिङ्गल आउनु भएको थियो, अनि
अब 2-3 वर्षपछि ट्रिपल पनि हुनसक्छ।
त्यस पछाडि आउँदाखेरि डबल आउनुभयो। कस्तो अनुभव भइरहेछ? सँगसँगै लिएर आउनु भएको छ, भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
अब सिक्नु पर्यो नि त।
सिक्नु पर्यो। ल ल भन त,
हेलो, हामी चाहिँ कोहलपुर आएको छौँ, जहाँ चाहिँ लाइटहरू राखेर चाहिँ कोहलपुरको प्रचार प्रसार भइरहेको छ। के भन्नु हुनुहुन्छ? त्यही नै हो, जसले गर्दाखेरि डेभलपमेन्ट अझै होस् भनेर। अरू के भन्ने?
कोही टिकटक बनाउँदै हुनुहुन्छ, आउनु न यता अगाडि आउनु।
कोही टिकटक बनाउँदै हुनुहुन्छ, देखाउनु न यता राम्रोसित।
है
एक्लै आफ्नै दुनियाँमा हुनुहुन्छ कोही।
ल, चितवनभन्दा केही डिफ्रेन्ट चाहिँ यहाँ पाइयो। यहाँ प्रायः जसो पुल र रुखमा चाहिँ लाइट हालेको छ।
चितवनभन्दा डिफ्रेन्ट चाहिँ पाइयो कि लाइट हाल्यो यहाँ। अरू के हो? कोहलपुर चाहिँ त्यही पनि अहिले भर्खरै हालेको।
अनि मैले कोहलपुर यो के भन्छ यो चोकलाई, यो
यो कोहलपुरै भन्छ, त्यो बस पार्क भइहाल्यो, न्यु रोड भन्छ, न्यु रोडै भनौँ अब हजुर।
कोहलपुर पनि एकदमै डेभलप रहेछ, हामीले सोचेभन्दा डेभलप रहेछ यहाँ चाहिँ। पश्चिमतिर प्रायः जसो मान्छेहरू के सोच्थ्यो भने हाम्रो पनि थिङ्किङमा विकसित छैन कि अथवा भन्ने हुन्थ्यो नि त पूर्व चितवनदेखि काठमाडौँदेखिको मान्छेलाई, तर टु मच डिफ्रेन्ट नै रहेछ यहाँ चाहिँ। जे हामीले सोचेर आउँछौँ त्योभन्दा फरकै रहेछ यो यहाँको कल्चर अनि यहाँको संस्कृति अनि त्यसपछि यहाँको मान्छेको रहनसहन र लाइट अनि विकासको कुराले पनि धेरै अगाडि भएको चाहिँ हामीले देख्न पाइयो। अहिले हामी ठ्याक्कै कोहलपुरको यो चाहिँ मेन हाइवेमा छौँ।
भिराजु न, ए भिराजु
भन न, म त भ्लग बनाइरहेको छु।
गीत सुना न।
ल दाइ कता हुनुहुन्छ?
दाइ आइसक्रिम
मैले खाँदिनँ है दाइ आइसक्रिम, मलाई दाँत झन्किन्छ कि मेरो। कतिजना भयो? मैले खाँदैन दाइ, दाँत झन्किन्छ कि मेरो।
के भन्नु बोलाइ
ल यहाँ आइसक्रिम खाँदै टिकटक बनाउँदै नाच्दै हुनुहुन्छ। के
फेस मरिगइहाल्यो टिक लेखेन।
नानीहरू आउन यता आऊ, कहाँ कहाँ नानीहरू यिनीहरू? 8 क्लास र 10 क्लास भनेर कसले नानीले हो कि कता गइसक्यो
फोटो खिचियो क्या त?
होइन है? अब एउटा हातमा दुइटा छ,
गाह्रो छ नि, गाह्रो छ कि पनि बहुत गाह्रो जस्तो लाग्यो।
त्यही भएर महिला त्यसै भनेको छैन क्या, महिला होइन त,
छैन छैन, त्यसै नाम त रहेको त होइन यो। पछाडि बहुत गम्भीर गम्भीरताले सोच्नु पर्ने रहेछ।
रहस्यमय छ, त्यसै महिला भनेको होइन।
दुधु कहाँ ढुटेर बस्नु परिरहेको छ भनेको होइन।
अब यो हरकत गर्नलाई तपाईँको यो हरकत गर्नलाई दाइलाई हेर्नु भनेपछि महिला
ल हेर्नु त त्यहाँ सँगै चाहिँ यो रमाइलो ठाउँमा चाहिँ हिँड्न चाहिँ रहन्छ कि एक्लै हिँड्नु आनन्द
रहन्छ र महिलालाई 33% अधिकार दिएको छ भनेको
33को डबलै डबलै पुगिसक्यो क्या होला।
टिकटक बनाउन। त्यसपछि अब एउटाले भन्थ्यो प्यान्ट लगाउन, अरू के के लगाउन चाहिँ महिलालाई बढी दिएको जस्तो महसुस भयो भनेर भन्थ्यो। अहिले त प्रायः जसो 33% होइन 66% त्यसको डबल चाहिँ टिकटक बनाउन चाहिँ महिलाहरूलाई दिएको जस्तो महसुस होइन दाइ? होइन भने भन्नु है।
नै हो।
ल यता पनि छ।
आइजानु भयो।
पहिला यसलाई मिलाउनु पर्यो त पहिला, अनि बल्ल त्यसलाई झार्ने हो। पहिला यसलाई यता ठोकेर तल आएर बेल्डिङ हानिदिने, अनि यसलाई खोलेर माथि हटाउने।
भात त खानु पऱ्यो त।
ल काम यसरी हुन्छ।
यो दिन बाँध्दै गर्नुहुन्छ यसलाई।
जान्न हजुर नि जानु न, यसोदेखि हजुर नि जान्नु न त।
म पनि खाइ पऱ्यो।
यसले के गर्ने हो यसले चाहिँ?
यसले सबै काम गर्छ, चुरीहरू बनाउने, ब्यारिङ सिट बनाउने,
ए चुरी बनाउने मेसिन यही हो, त्यो नटहरू सानो सानो।
नटहरू अनि बोल्टहरू, रडहरू सबै बनाउँछ।
यो त्यो के त्यो अगाडिको त्यो हिलको
ए चुरी बनाउने मेसिन पो रहेछ त।
ठ्याक्क जुन हान्नु कटिङको ठुलो ठुलो यताबाट चाहिँ कटिङ।
केही भन्नुपर्छ?
भन्दैन, के गर्न लाउनु भएको?
यो गियरको चाहिँ ओभरफुल भएर साइजहरू नमिलेर यसलाई कटिङ गरेर मिलाइरहेको छु।
ए ए
गियरको ओभर फुल साइज।
यसरी सहज रहेछ।
अनि यहाँ त्यहाँ गएर हेर अनि के हो भन्ने कुरो त्यहाँ थाहा
यसको पनि त्यहाँ जोड्ने काम के यसले एङ्गल मिलाउने होला?
यसले चाहिँ यहाँबाट ठुलो चिजहरू आउँदाखेरि चाहिँ सानो सेन्टर लगाएर चाहिँ यसलाई ब्यालेन्स मिलाएर चाहिँ राखेर काट्नुपर्ने हुन्छ। यसको काम चाहिँ पुलले पुलहरू फिटिङ गरेर अनि आएको सामानहरूलाई कटिङ गरेर साइज लेभल मिलाउने हुन्छ। अनि यसले चाहिँ हाम्रो कुनै पनि सामानहरूलाई चाहिँ बाँधेर चाहिँ यसको चाहिँ सेन्टर लेभल अलिकति पनि आउट भयो भने लेभल नमिल्ने भएको भएर चाहिँ 0 0 लेभल मिलाएर चाहिँ यसले काट्नुपर्ने हुन्छ। यसको सेन्टर गएर तपाईँको सानो सामानहरूलाई चाहिँ छिटो छरितो र फिनिसिङ निकाल्नको लागि चाहिँ ठुलो मेसिनबाट चाहिँ अलिकति रफ काम हुने भएको भएर सानो काम सानो मेसिनबाट चाहिँ यसलाई चाहिँ युज गरिन्छ।
ए ए
अनि यो मेसिन चाहिँ अब तपाईँको कुनै पनि टाइप पूर्जाहरूलाई फिटिङ गर्नुपर्ने भएको हुनाले चाहिँ कम्प्रेसर हावाको माध्यमबाट चाहिँ यसलाई चाहिँ कटिङ गरेर निकाल्ने फिट गर्ने कामहरू हुन्छ यसको चाहिँ। अनि आयो यसले चाहिँ तपाईँको कुनै पनि फलामहरूलाई चाहिँ प्वाल नभएको ठाउँमा प्वाल गर्ने र सानो प्वाललाई बढाउनु पऱ्यो भने ठुलो प्वालहरूको काम गरिन्छ।
यसले ए
अनि आयो यो मेसिन आयो। यो मेसिनबाट चाहिँ हामीले कुनै पनि घरको रेलिङहरूलाई चाहिँ बङ्गाएर चाहिँ यसको गोलाइ नबिग्रियोस् भनेर चाहिँ एकदम 90 डिग्री गोलाइसम्म गर्न मिल्ने मेसिन हुन्छ।
ए
अनि अब यसमा चाहिँ कुनै पनि फलामहरू भाँचिएर आयो भने चाहिँ वेल्डिङ मेसिनबाट चाहिँ कटिङ गरेर राम्रोसँग चाहिँ हजुर मामा भन्नु त। नयाँ थियो त्यस्तै किसिमले चाहिँ बनाएर फेरि रिपेयरिङ गरेर चलाउन सकिन्छ।
ए ल, धन्यवाद मेसिनहरूको जानकारी। र यदि कोहलपुर चपरगढीमा तपाईहरुलाई मेसिन सम्बन्धी बनाउनु पर्यो, वेल्डिङ सम्बन्धी गर्नु पर्यो भने चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसको चाहिँ टाउन इन्जिनियरिङ वर्कसपमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र यदि यही बाटो हिँडिराख्नु भएको छ भने यो मेन रोडमै छ, यो बोर्ड देखिराख्नु भएको छ, यो घर मुनि छ, उहाँहरूकै घर हो। यहाँ चाहिँ तपाईहरुले बनाउन सक्नुहुनेछ। ल चपरगढी छतमा जाँदैछु म। यो चाहिँ यस्तो छ। ए यहाँ त लसुन पनि लगाउनु हुँदो रहेछ यो तरकारी खेती गर्नलाई। यो छतमा यसरी नै फलाउन सकिँदो रहेछ। ल हेर्नुहोस्, कुटो लसुन पनि यहीँ फलाउनु भएको होइन, यस्तो बनाएर। त्यसपछि यता चाहिँ काँक्रो पनि रहेछ यो उसमा फलाउनु भएको। त्यसपछि सिमीहरू पनि रहेछ। यतापट्टिबाट देखाउँ, यो चाहिँ खुर्सानी भयो। छतमा पनि राम्रै तरिकाले। ल हेर्नु त टमाटर कस्तो मजाले फलेको छ, मजाले चाहिँ खेती गर्न सकिँदो रहेछ। छतमा पनि खेर गइरहेको छतलाई युजेबल बनाउन सकिँदो रहेछ। ल हेर्नुहोस् प्याज हेर्नुहोस्, खेती के अरे तरकारी लगाउने होला होइन, यही कुहुँदो रहेछ, यही फोहोर कुहेर यहीँ मल हुँदो रहेछ। यसैलाई चाहिँ युजेबल गर्न सकियो। यहाँ ड्रागन फ्रुट पनि रहेछ है, ड्रागन फ्रुट यसरी फलाउनु भएको। यहाँ चाहिँ तरकारी एकदमै राम्रो भएको चाहिँ देखेँ कि मैले, छतमा यसरी फलाउनु। पानी धेरै गयो भने पाइप पनि राख्नुपर्ने हुन्छ। ल हेर्नु त यहाँ चाहिँ, यहाँ हेर्नु त कत्रो गाना लाखा यसले यसरी फलाउनु भएको छ गाइज। टमाटर हेर्नु, एउटै झालमा कति फलेको होला। यो चाहिँ एकदमै राम्रो उदाहरणीय काम हो। यसरी पनि फलाउन सकिँदो रहेछ। हाम्रो खेर गइरहेको छतलाई चाहिँ अथवा युज नभएको छतलाई चाहिँ यसरी तरकारी गर्न सकिन्छ। यस्तो बनाएर यहाँ हेर्नु भएको छ, यसरी बनाएर युजेबल गर्न सकिन्छ। त्यसकारण चाहिँ तपाईँहरू पनि आफ्नो छत खेर गइरहेको छ भने त्यत्तिकै फाल्नुभन्दा अथवा त्यत्तिकै चाहिँ राख्नुभन्दा तरकारी लाएर आफूलाई खाने खाना पनि भइहाल्यो होइन, अनि अर्ग्यानिक पनि भयो, त्यो चाहिँ अति नै राम्रो हुन्छ। यो चाहिँ राम्रो हो, यो एउटा उदाहरणीय काम पनि हो। तपाईँहरूले यसबाट चाहिँ राम्रो सिक्नुहुन्छ जस्तो लाग्छ। यो भिडियो बनाएको छु, हेर्नु होला राम्रो तरिकाले र एकदमै राम्रो तरिकाले फलाउन सकिँदो रहेछ है त। यतापट्टि देखाउने छु, अगाडिपट्टि क्रसर छ। ल ल यो गाडीमा यो व्यवस्था पनि रहेछ, पुरस्कारको व्यवस्था। ल सबैले ताली। यो तुफान डिलक्स हो, कोहलपुरबाट चाहिँ काठमाडौँ जाँदै गरेको गाडी। ल प्रथम पुरस्कार पाउने व्यक्ति है उहाँ चाहिँ। ल अर्को दोस्रो वाला, दोस्रो खै खै बोलाउनु न।
किन लाज मान्नु भएको, आउनु न है तेरी।
उहाँ चाहिँ दोस्रो पुरस्कारवाला हुनुहुन्छ। ल जानुहोस्।
उहाँले दोस्रो पुरस्कार जित्नु भयो। हेरिदिनु सर, यता फोटो चाहिँ ह्यान्डसम आउनुपर्छ है। तेस्रो पुरस्कार आउँछ।
ल तेस्रो उहीँ अगाडि हुनुहुन्छ। ल ए ल मासु भात होला तेस्रो पुरस्कार।
ल।
हाम्रो गाडीको तर्फबाट यही हो एउटा।
हो, यो राम्रो सिस्टम रहेछ। यो तुफान डिलक्समा चाहिँ यो सुविधा रहेछ, पुरस्कारको व्यवस्था पनि रहेछ। अब फिल्म स्टार्ट हुन्छ। गाडी चाहिँ यही हो, कम्फर्टेबल, एकदमै कम्फर्टेबल। सिटहरू चाहिँ यस्तो छ।